चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहनुभएका नेपाली फिल्म इन्डस्ट्रीका सदाबहार अभिनेता भुवन केसी हुनुहुन्छ र सदस्य टिमहरू हुनुहुन्छ।
हाम्रो सदस्य सचिवज्यू, सञ्चार मन्त्रालयबाट सदस्य सचिवज्यू टङ्क सर।
हजुर विशेष चाहिँ यो आज सञ्चार मन्त्रालयबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
नमस्कार नमस्कार।
यो पछिल्लो टाइम जुन विवाद आइदियो नि, एकदम खेतीको खेती गरियो नि होइन, आरोप प्रत्यारोप चलिरहेको नि, क्लियर कट भनिदिनुहुन्छ खास त्यो विवाद के थियो यो अवार्डलाई, यो फेस्टिभललाई लिएर?
होइन, त्यस्तो विवाद केही पनि छैन त, विवाद छैन।
केही पनि छैन।
यो त हाम्रो वार्षिक कार्यक्रम हो। हामीले इन्टरनेसनल स्तरमा विदेशमा दुईवटा इन्टरनेसनल स्तरका फेस्टिभलहरू मनाउने भनेका छौँ। यो पहिलो फेस्टिभल हामीले अब दुबईमा मनाउन गइरहेका छौँ र अर्को हामी फेरि अर्को पनि कुनै देशमा छनौट गर्छौँ। यो कुनै हाम्रो त्यो विवाद कुनै पनि आउँदैन। हामीले एउटा निजी क्षेत्रको सहकार्यमा गर्ने कार्यक्रमहरू छ, त्यो अन्तर्गतको एउटा कार्यक्रम हो। यसमा त्यस्तो विवाद आउने सम्भावना छैन र आउँदैन। हामीले त्यसलाई व्यवस्थित रूपमा गरेका छौँ। हाम्रो बोर्डको अध्यक्ष गइरहनु भएको छ, सदस्यहरू जानुभएको छ, वरिष्ठ फिल्म कलाकारहरू जानुभएको छ। किन विवाद आउँछ र? त्यहाँ योभन्दा अगाडि गएर हामीले म्यानेजमेन्टलाई हेरेका छौँ। त्यस्तो विवाद आउनुपर्ने कुनै कारण
हेर्दै जस्तो विवादको पर्यायवाची नि भुवन केसी पनि भन्न थालेका छन् होइन, के भन्नुहुन्छ यस विषयमा? यत्रो टिमसहित होइन, म पनि जाँदैछु आज तपाईँसँगै होइन, यत्रो टिमसहित तपाईँले चाहिँ लिड गरिराख्नु भएको छ।
यस्तो कामै नगरिकन बस्यो, घरमा बस्यो भने त विवाद आउँदै आउँदैन।
हजुर
कुनै राम्रो काम गर्दाखेरि आउन सक्ला, तर यो कार्यक्रममा खासै केही विवाद छैन। यो चलचित्र विकास बोर्डले एकदमै राम्रो यो कार्यक्रम पहिलोचोटि, चलचित्र विकास बोर्डले पहिलोचोटि यो कार्यक्रम गर्दैछ। यसमा पुरा मन्त्रालयले हामीलाई, सदस्य सचिवज्यूहरूले, हामी सबैजना मिलेर यसलाई राम्रोसँग एउटा कार्यक्रम गर्ने एउटा योजना लिएर गएको छौँ। आशा गरौँ यो कार्यक्रम सफल भएर नेपाली चलचित्रको उत्तर प्रगतिको लागि यसले एउटा राम्रो मेसेज दिन्छ भन्ने मलाई लाग्छ।
जस्तो अनमोल केसी पनि सँगै गएको हामीले अहिले दृश्यमा केही बेर अगाडि मात्र कैद गऱ्यौँ होइन, अनमोलको उपस्थिति विशेष गरी किन रह्यो र अब के हुन्छ यो 3-4 दिन के दुबईमा?
एज एन आर्टिस्ट होइन, हामीले एक्चुली चाहेको थियौँ कि चलचित्र विकास बोर्डले यसपालि सक्दो अझ धेरै आर्टिस्टहरूलाई हामीले समेट्न ट्राई गरेका हौँ, तर अब कारणवश हाम्रो बजेटको कारणले हुन सक्ला, यसपालिको हाम्रो विकास बोर्डको बजेट अलिक थोरै छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहेका धेरै कलाकारहरूलाई, धेरै कलाकर्मीहरूलाई हामीले यसपालि समेट्न सकेनौँ। यद्यपि हामी अर्को नेक्स्ट प्रोग्राममा म्याक्सिमम् अरू धेरै कलाकर्मीहरूलाई समेट्ने कोसिस गर्छौँ। यसै गरी यो कार्यक्रम हाम्रो, किनभने यो वार्षिक कार्यक्रम हो, हामी एभ्री इयर यो कार्यक्रम गरिरहेको छौँ र अरू कार्यक्रममा पनि हामी अरू कलाकर्मीहरूलाई समेट्ने कोसिस गर्छौँ।
जस्तो एउटै घरबाट तपाईँहरू 3-3 जनाको प्रतिनिधित्व हुँदैछ, जियाजी पनि हुनुहुन्छ, तपाईँ त स्वयं अध्यक्ष हुनै पर्यो होइन, अनमोलको स्वयं उपस्थिति रह्यो होइन, यो सँगसँगै समकालीन अभिनेताहरू अरू पनि थियो होला नि अनमोलको एजका होइन, उहाँहरूलाई चाहिँ प्रस्ताव गर्नुभयो कि भएन? आज हामीले अनमोल मात्र देख्यौँ।
हामीले चलचित्र विकास बोर्डबाट इमेल गरेर, पर्सनली फोन गरेर पनि धेरै कलाकर्मीहरूलाई, जस्तै हामीले राजेशजीलाई, हरिवंशजीलाई, अरू धेरै कलाकारहरूलाई र अरू अनमोलका समकालीन कलाकारहरूलाई पनि समेट्नलाई ट्राई गरेको थियौँ। अब कसैको चाहिँ नि सुटिङको कारणले व्यस्त हुनुभयो, कसैको आफ्नो कुनै घरियासी कारणले व्यस्त हुनुभयो। उहाँहरूले भन्नुभएको कार्यक्रमको लागि सफलताको शुभकामना दिनुभएको छ र अर्को पटक दाइ हामी जोइन गरौँला, यसपालि हामी सुटिङको कारणले बिजी हुनुभयो भनेर भन्नुभएको कारणले अब जो जो यसपालि फ्री हुनुहुन्छ, किनभने धेरै आर्टिस्टहरू अहिले बिजी हुनुहुन्छ, कसैको प्रोग्राम छ, कसैको सुटिङ छ, कसैको आफ्नो काम होला, त्यसले गर्दाखेरि जो जो फ्री हुनुहुन्छ र त्यसले उहाँलाई हामीले समेट्ने कोसिस गऱ्यौँ।
ओके राजी, मैले सँगसँगै राजीलाई अन्तिम एउटा प्रश्न गर्न चाहन्छु। भुवन केसी सरको बोर्डमा एज अ अध्यक्षको रूपमा चाहिँ जुन पर्फर्मेन्सको स्टाइल छ नि, एकदम नढाँटिकन भन्नुपर्दा कस्तो लागिरहेछ तपाईँलाई? किनभने बाहिर त मिडियाले एकदम कमेन्ट गरेको गरे गर्छ उहाँमाथि होइन, विशेष गरी अझ प्रकाश सुवेदी सरले अझ बढी कमेन्ट गर्नुहुन्छ, तर आज उहाँ पनि यो इभेन्टमा जाँदै हुनुहुन्छ होइन, म उहाँलाई पनि प्रश्न गर्नेछु अहिले। तपाईँको नजरमा होइन, तपाईँ एउटा कलाकार पनि हो, अहिले बोर्ड सदस्य पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ भुवन केसी सरको पर्फर्मेन्स कस्तो छ?
यस्तो हो, अब उहाँ अब सुपरस्टार होइन, अब भएर सुपरस्टार भएपछि बोर्डमा आउनु भएको कति कुराहरू गर्दा गर्दै अथवा गर्न खोज्दा खोज्दै कहीँनिर केही नपुगे जस्तो हुनसक्छ, तर उहाँले गर्न चाहेको कुराहरू धेरै छ होइन, राम्रो कामहरू गर्न खोज्दै हुनुहुन्छ। केही गर्न खोज्दाखेरि त कमेन्टहरू आउने हो नि, दाइले भने जस्तो चुप लाएर घर बस्यो भने त कमेन्टै आउँदैन होइन। त्यो भएर यो एउटा हाम्रो बुझ्नुपर्ने कुरा पनि के हो भने हाम्रो पहिलो खुड्किलो हो, हाम्रो सदस्य सचिवले भन्नुभयो जस्तै यो मन्त्रालयको बजेट सानो बजेट परेको छ, यसलाई हामीले राम्रोसँग काम गर्न सक्यौँ, सबैले सपोर्ट गरिदिनु भयो, राम्रो सोचिदिनु भयो भने पक्कै यसपालि 30 लाख परेको छ अथवा 50 लाख परेको छ, अर्कोचोटि 2 करोड पर्न सक्छ होइन। हामी युरोप गर्न सक्छौँ, अस्ट्रेलिया गर्न सक्छौँ। यो नेपाली सिनेमाको मार्केट बढाउनलाई प्रयत्न त हो नि हो। यसमा सबैले पोजिटिभ लिइदिनु होला। हामीले सकेसम्म सबैलाई समेट्न खोजेका पनि हौँ होइन।
अब कतिपय कारणले दाइले भन्नुभयो जस्तो कसैको समय मिलेन, अब कतिको केही मिलेन होला होइन। यसमा नसमेटिनु भएकाहरूलाई सरी भन्न चाहन्छु, बरु कतिलाई सम्झिन सकिएन पनि होला, कहिलेकाहीँ गर्दा गर्दै अप्ठ्यारो हुन्छ नि, बिहे गर्दाखेरि कार्ड बाँड्न नभ्याए जस्तै हो क्या कहिलेकाहीँ होइन। त्यो भएर अब सबैको प्रयास राम्रो रहोस्, हामी पक्कै पनि राम्रो काम गरेर आउँछौँ। हामीले एनआरएनको टिमसँग पनि एउटा सहकार्य गरेका छौँ, उहाँहरूले पनि फुल सपोर्ट गर्नुभएको छ हामीलाई। यसलाई एउटा राम्रो प्रयत्नको रूपमा लिनुपर्छ। नेपाल सरकारले फर्स्ट टाइम गर्न खोजेको कुरामा सबैले साथ दिएको खण्डमा पक्कै पनि अर्को साल जो अध्यक्ष हुनुभए पनि बेटर हुन्छ, जो सदस्यहरू आउनुभयो भने पनि उहाँहरूलाई काम गर्न सहज हुन्छ कम्तीमा पनि।
योभन्दा बेटर गर्छौँ डेफिनेटली,
यसपालि हामीले सुरु गरिदिउँ, विवाद वाद विवाद राम्रो नराम्रो जे सहेर पनि हामी राम्रो काम गरेर आउँछौँ।
किनभने डेफिनेटली योभन्दा अगाडि यो बोर्डको कार्यक्रम हुँदा हुँदै पनि भइराखेको थिएन। यो एकदम नेपाली फिल्म इन्डस्ट्रीको लागि अनिवार्य यो कार्यक्रम हुनुपर्ने थियो। त्यसले गर्दाखेरि हामीले पहिलोचोटि यो प्रयास गरेको हुनाले यसलाई मन्त्रालयबाट पनि, बोर्डबाट पनि, कलाकर्मीहरूबाट पनि सहयोग भइरहेछ, पत्रकार साथीहरूकोबाट पनि सहयोगको अपेक्षा हामीले चाहेका छौँ भनेदेखि यसमा सानोतिना कुनै कमी कमजोरी या त्रुटि भएछन् भने पनि आगामी दिनमा यसलाई सच्याउँदै अगाडि बढ्ने भने नेक्स्ट प्रोग्राम योभन्दा बेटर बेटर गर्दै लान्छौँ। तपाईँहरू सबको हामीलाई साथ र सपोर्टको अपेक्षा छ।
हस्, धेरै धेरै धन्यवाद। हुनुहुन्छ रामबाबु गुरुङजी, यो सबै छोड जानुपर्ने दुबई,
अब यो जुन नेपाल गभर्मेन्टले हाम्रो मातहतमा विकास बोर्डले जुन किसिमले अवार्ड गर्दैछ अहिले दुबईमा, दुबईको सहकार्यमा उहाँको गभर्मेन्टसँग सहकार्य गरेर, र यो एउटा हाम्रो नेपाली फिल्म उद्योगको लागि एउटा अपर्च्युनिटी पनि हो, राम्रो ऊ पनि हो जस्तो लाग्छ मलाई। एउटा नेपाली मुभीलाई विश्व बजारमा पुर्याउने एउटा माध्यम पनि हो र यस्तो चिजहरू भइरहनुपर्छ। यो फर्स्टचोटि भएको कारणले गर्दा हामीले पनि अलिकति बढी
तर विवाद निस्क्यो नि।
हजुर
तपाईँ अहिले जाँदै हुनुहुन्छ, जाने मान्छेहरूले त अलिक पोजिटिभ होला, म पनि सँगसँगै जाँदैछु, म पनि कुनै कुनै सफ्ट एउटा लाइनमा म पनि सफ्ट होला होइन, तर पनि मैले मिडियाको धर्म त छोड्न मिलेन। यो जाने मान्छेले चाहिँ राम्रो भन्ने, नजानेले चाहिँ ए काम छैन बेकारमा गए विवाद भयो भन्ने, के भन्नुहुन्छ तपाईँ? तपाईँ जान पाएर चाहिँ हो तपाईँ पोजिटिभ भएको?
म त्यसरी भन्दा पनि अब एउटा फिल्म मेकरको, एउटा फिल्म कर्मीको हिसाबले पहिलोचोटि हुँदैछ अन्तर्राष्ट्रिय लेभलमा नेपालभन्दा बाहिर फेस्टिभल, यो 2079 जुन किसिमको फेस्टिभल दुबईमा भएको छ होइन, यो पहिलोचोटि हो। त्यो भएको कारणले पनि हामीले चाहिँ बढी उत्सुकता जागेको हो क्या। हुन त घुमिसकेको छ नि, घुम्नुपर्ने ठाउँ त कहीँ पनि बाँकी छैन, विश्व सबै घुमिसकेको छ। तर विशेष गरेर दुबईमा जुन किसिमको चलचित्रको प्रवर्धनको लागि जुन किसिमको अहिले यो प्रोग्राम भएको छ, यो लागि हामी सबैको लागि यो सुखद हो क्या।
प्रशान्तजीलाई मैले बोलाउन चाहेँ र सँगसँगै हाम्रो समीर बलामीजीलाई पनि यो इभेन्टको डिटेल उहाँलाई थाहा छ। समीरजी, कलाकारहरू को को हुनुहुन्छ भनिदिनु होला टोटल।
अहिलेसम्म तपाईँले जतिजना देख्नु भएको छ, अनमोल केसी भित्र हुनुहुन्छ, अहिले बाहिर आउनुहुन्छ, उपासना सिंह बाटोमा हुनुहुन्छ, सन्दीप छेत्री बाटोमा हुनुहुन्छ, प्रशान्त दाई आउनुभयो, गोविन्द दाई हुनुहुन्छ, राज कटल भइहाल्नुभयो, शिवश्रेष्ठ आउँदै हुनुहुन्छ, रिचा शर्माजी आउँदै हुनुहुन्छ, त्यसपछि उपासनाजी आउँदै हुनुहुन्छ, लगायतका कलाकारहरू हाम्रो लगभग झन्डै 24जना त कलाकार मात्रै छन्, अरू क्रु मेम्बर गरेर 39 जनाको टिम आज जाँदैछौँ हामी।
हजुर, नाम भनिदिनुहोस् न मिडियाको अगाडि।
सबै गरेर सबै आउने क्रमै छ, बाटोमा हुनुहुन्छ।
अब वाद विवाद बाँकी छ कि छैन? तपाईँले त एउटा इन्टरभ्यूमा क्लियर पनि गर्नुभएको छ होइन?
अब यस्तो वाद विवाद चाहिँ मैले भनिहालेँ नि, शब्दमा वाद विवाद भन्यो भने जहिले पनि रहन्छ, काममा हो भने अब भोलि काम हुँदैछ, अब 4 दिनपछि सम्पन्न हुन्छ, त्यसको मेसेज बाहिर आउँछ र यस्तो अब मे 7 मा जापानमा यो कार्यक्रम हुन्छ, त्यसपछि कार्यक्रम बढिरहन्छ, फिल्मको प्रमोसन भइरहन्छ, विवाद गर्नेहरू विवाद गरिरहन्छ, त्यसमा समस्या छैन।
केही छैन, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ।
छैन छैन।
हजुर, उहाँको विशेष चलिरहेछ इन्टरभ्यू हुनुहुन्छ र प्रशान्त सरलाई स्वागत गर्न चाहेँ।
एकदम एकदम एकदम।
तपाईँको खुट्टा एकदम इन्जोर्ड भएको थियो है,
अलिकति एङ्कल गएको छ थोरै चाहिँ, अहिले ठिक छ बिस्तारै।
के भएको तपाईँको खुट्टामा?
त्यो अलिकति एङ्कल र लिगामेन्ट अलिकति थोरै टेर भएको थियो, अलिकति ट्विस्ट भएर।
खुट्टाले यत्रो ज्यान छ, खुट्टाले साथ नदिँदा नदिँदै पनि तपाईँ किन जान इच्छुक क्या? यति धेरै रहर तपाईँलाई किन?
रहर थिएन, मैले खासमा क्यान्सल पनि गर्नु खोजेको थिएँ, मैले भने पनि थिएँ अलिक म ठिक छैन भनेर। सायद म उभिन नसके भए म क्यान्सलै गर्थेँ होला। अनि फेरि कुरा के आयो भने सबैजना गइसकेको छ, सबै कुराहरू भइसकेको छ, उता मिलिसकेको छ भनेकोले गर्दाखेरि फेरि एउटा चाहिँ नि अब सिने फेस्ट पनि भयो, सिनेमा फेस्ट पनि भयो, एउटा त्यहाँको एउटा रिप्रेजेन्ट गर्न पाउनु पनि ठुलो कुरा पनि थियो। त्यो रहर भन्दाखेरि पनि एउटा नेपाललाई रिप्रेजेन्ट गरेर जानु, नेपाली चलचित्रको जुन एउटा काम भइरहेको छ त्यसमा आफ्नो सहभागी जनाउनु भनेको चिज एउटा चाहिँ नि राम्रो पनि हो र आफ्नो सहभागिता जनाउँदाखेरि खुसी पनि लाग्यो।
पक्कै पनि खुट्टाले हिँडेर जाने होइन क्यारे, प्लेनमा चढेर जाने हो होइन?
होइन, तै पनि हिँड्नु त पर्छ नै अलिअलि।
अलिअलि हिँड्नु पऱ्यो होइन?
हजुर हजुर।
तपाईँको विशेष उपस्थिति चाहिँ यो फेस्टिभलमा कुन आकर्षणको रूपमा रहन्छ? प्रशान्त ताम्राकार भनेपछि त्यहाँ दुबईमा रहनुभएका स्थानीय जो नेपाली हुनुहुन्छ त्यतिको अडियन्स पनि हुनुहुन्छ होला होइन? तपाईँ त्यहाँ गएपछि तपाईँले के गर्दै हुनुहुन्छ?
होइन, एउटा चाहिँ हाम्रो चाहिँ नि दुइटै बिचमा चाहिँ एउटा सानो चाहिँ नि कन्फरेन्स पनि छ र त्यो कन्फरेन्समा पनि हामी भाग लिन्छौँ र अलिकति दुईवटा चाहिँ नि फिल्म मेकिङको कुराहरूमा पनि हामी के कस्तो भइरहेछ उता र यहाँ के गर्नु छ। अलि ओभरअल म्यानेजमेन्ट पार्टमा मेरो अर्को एउटा पाटो के छ भन्दाखेरि इभेन्ट म्यानेजमेन्ट मेरो कम्पनी पनि भएकोले गर्दा र मेरो एक्सपिरियन्स पनि भएकोले गर्दाखेरि त्यो प्रोग्राम चलाउने जुन किसिमको एउटा चाहिँ नि एज अ इभेन्ट डाइरेक्टरको रूपमा जुन किसिमको एउटा म्यानेजमेन्टको लागि चाहिँ अलिकति सहयोग पनि गर्ने हिसाबले पनि त्यो हिसाबले पनि जाँदैछु।
ओके, तपाईँ भनेपछि इभेन्ट अर्गनाइजरको टिममा तपाईँ आबद्ध पनि हुनुहुन्छ यहाँ है?
हजुर हजुर, टिमबाट पनि एउटा चाहिँ म्यानेजमेन्टको एउटा हेल्पको लागि पनि म जाँदैछु।
त्यसरी पनि। ओके, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
Dhaka टोपी ढल्काउँदै प्रकाश सुवेदी सर आउनुभएको छ र नमस्कार।
नमस्कार सबैलाई।
पहिले कडा प्रश्न गर्छु ल, जवाब दिन तयार हुनुहोस् है।
एकदम एकदम
चलचित्र विकास बोर्ड कामै छैन, यसलाई खारेज गरौँ भनेर पटक पटक तपाईँले सोमा भनिराख्नुहुन्थ्यो होइन, तर आज तपाईँ चलचित्र विकास बोर्डले आयोजना गरेकै कार्यक्रममा जानुभयो फेरि।
खारेज गर्नु र कार्यक्रममा जानु त अलग अलग विषय हो होइन।
हजुर हजुर
जस्तै अझै पनि व्यथितिका धेरै कुराहरू छन्। त्यो चलचित्र विकास बोर्ड खारेज गरौँ भनेको चाहिँ यहाँका अहिलेका विकास बोर्डको पदाधिकारीलाई भनेको होइन, मैले नेपाल सरकारलाई भनेको, मैले नेपाल सरकारको पनि प्रमुख निकायलाई भनेको होइन।
हजुर हजुर
त्यस कारणले अझै पनि त्यसलाई स्वायत्तता नगरेसम्म चाहिँ काम छैन।
हजुर
त्यो स्वायत्तताका लडाइँकै लागि पनि अहिले हामीसँगै साथमा लड्ने भनेर हिँडेको हो।
हजुर, साथमा लड्ने भनेको तपाईँलाई जवाब दिनु त कसले सक्छ र होइन?
एकदम
भुवन केसीसँग सम्बन्ध सुधार गर्ने मौका पनि होला सायद यो।
होइन, कहिल्यै बिग्रेको थिएन।
हजुर
चलचित्र क्षेत्रमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन र मित्र पनि हुँदैन।
हजुर
मेरो स्लोगन अहिलेदेखिको होइन होइन।
हजुर
र सम्बन्ध बिग्रेको कहिल्यै हुँदैन क्या हाम्रो, सधैँ सप्रिरहेकै हुन्छ र अझ त अहिले त झन् सप्रिरहेकै छ।
हजुर हजुर हजुर। जस्तो नि आज हामीले भुवन केसी देख्यौँ, जिया केसी हुनुहुँदो रहेछ होइन, अनमोल पनि हुनुहुँदो रहेछ, एउटै घरबाट तिनजना बोर्ड अध्यक्ष भइहाल्नु भयो नि, तर अन्य अरू कलाकार अरू हिरोहरू चाहिँ अलिक देखेनौँ कि। यो विषयमा तपाईँ समीक्षा चाहिँ के छ भनिदिनुहोस् त।
मैले दयाङजीको नाम पनि देखाएको छु होइन, जस्तै रामबाबुजी पनि हुनुहुन्छ, रिचाजीदेखि के अरे को नाम मैले हेरेको छु, धेरै कलाकर्मी हुनुहुन्छ, अनमोलजी हुनुहुन्छ, अनि त्यो कलाकार भइहाल्नु पर्यो।
हजुर हजुर। जस्तो अस्ति तपाईँको सोमा यो सोका अर्गनाइजरहरूसँग पनि तपाईँको इन्टरभ्यू भएको थियो होइन, त्यो इन्टरभ्यू हेरे पश्चात चाहिँ के लाग्यो, के यो संस्थामा चाहिँ विवादै छ, विवाद यथावत नै छ या के छ? तपाईँ जस्तो आज हिँड्नुभयो होइन।
यस्तो छ, त्यो कार्यक्रममा चाहिँ मैले मेरो आफ्नो समीक्षा मैले प्रस्तुत गरेको छैन, उहाँहरूको भर्सन राखेको छु होइन।
हजुर हजुर।
अब यसमा के हो कसो हो, किनभने मैले सुनेअनुसार चाहिँ अदालतले पनि उहाँलाई क्लिन चिट दिइसकेको छ र अब यो विषयमा हेरौँ न के छ। अब यो यसपालि त्यहाँ उहाँहरूको पनि अवार्डको इनोगुरेसन छ, उद्घाटन छ होइन, घोषणा कार्यक्रम छ। अब त्यो त फर्केर आएपछि जे हुन्छ त्यो जस्ताको तस्तै आइहाल्छ, केही छैन।
यता टिकाराम बुढाथोकी तपाईँ पनि सँगै जाँदै हुनुहुन्छ टिमसँग?
होइन,
म आज गइनँ, क्यान्सल गरेँ मैले। क्यान्सल गर्नुभयो तपाईँको हजुर हजुर, तपाईँको दोस्ती यारी एकदम छ नि आजकल, किन होला सर?
उहाँको भाइ चाहिँ उहाँ हुनुहुन्छ होइन। यस्तो छ, हामी सहकार्यमै छौँ र अहिलेदेखि होइन पहिलेदेखि नै हो।
हजुर हजुर,
र किन दोस्ती यारी हुनु नराम्रो त होइन होला पक्कै पनि होइन।
नराम्रो होइन। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीसँग सिङ्गर नर्मदा लकन्द्री हुनुहुन्छ र यो फेस्टिभलमा उहाँको विशेष पर्फर्मेन्स रहनेछ भनेर भनिएको छ। के के रहन्छ हामी सोध्न चाहन्छौँ, तपाईँ पनि जाँदै हुनुहुन्छ।
हजुर, जाँदैछु।
हजुर, तपाईँलाई चाहिँ कुन उद्देश्यका साथ चाहिँ यो अर्गनाइजरहरूले लिएर गएका हुन्?
हजुर, उहाँहरूले चाहिँ अब हाम्रो नेपाली फिल्मको सङ्घहरू हाम्रो विदेशमा जति पनि प्रोग्राम हुँदैछ, विदेशी हाम्रो फिल्मकर्मीहरू हुनुहुन्छ, चलचित्रकर्मी, उहाँहरू समक्ष हाम्रो नेपालीपन झल्काउनका लागि उक्त गीत प्रस्तुतको लागि लाग्नुहुँदैछ।
कतिवटा गीत गाउँदै हुनुहुन्छ तपाईँ?
हामी नेपाली फिल्मको लगभग 10 जति गाउँछौँ।
जस्तो यत्रो नेपाली फिल्म इन्डस्ट्रीका यत्रो दिग्गज दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्छ, चर्चित व्यक्तित्वहरू पनि हुनुहुन्छ, तपाईँ सँगसँगै सहकार्य गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ। म त भर्खर अब आउँदै गरेको मान्छे, उहाँहरूलाई मैले पर्दामा देखिरहेको, आज सँगै काम गर्नु पाउँदा एकदम खुसी लागेको छ।
हजुर, तपाईँको नेपाल आइडलको त्यो अडिसन राउन्डको एउटा लाइन गाइदिनु न हाम्रो दर्शकहरूलाई एकचोटि फेरि चिनाऊँ मिल्छ भने।
ओके, मिल्छ, तर त्यही गीत गाउनु पर्ने हो त्यो।
अडिसन राउन्डकै।
अडिसन राउन्डमा तिम्रो लागि दुई दिनको रमझम रमझम, मेरो उमेर भरिको नासो भो, तिमी माथिको विश्वासले नै, तिमी माथिको विश्वासले नै मेरो जीवन मरणको पासो भो, मेरो जीवन मरणको पासो भो।
वाह वाह वाह, धेरै धेरै धन्यवाद छ, शुभ यात्रा तपाईँलाई।
Thank you so much, thank you.
हस्, एकदमै ब्युटिफुल एन्ड बोल्ड हिरोइन। अब नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले खाँदै हुनुहुन्छ, मार्केट पुरै खाइराख्नु भएको छ अहिले। लगातार 3वटा फिल्म हिट दिएर एउटा चाहिँ फ्लप भइदियो र सँगसँगै यो दुबईको यात्रामा हुनुहुन्छ उपासना सिंह ठकुरीजी। यो तपाईँको पहिलो दुबई यात्रा हो?
हजुर, यस्तो राम्रो व्याख्याको लागि धन्यवाद। हजुर, फर्स्ट दुबई यात्रा नै हो। हजुर,
पहिलो विदेश भ्रमण कहाँ गर्नुभएको थियो?
पहिलो मैले सिङ्गापुर नै होला।
सिङ्गापुर नै गर्नुभयो। दुबई जान कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदमै एक्साइटेड छु, झन् हाम्रो अनुप दाई पनि जाँदै हुनुहुन्छ अनि त्यसैले झनै सुपर एक्साइटेड।
आज तपाईँको साइडमा अनमोल केसी बस्नुहुन्छ कि बस्नुहुन्न?
ए हजुर, त्यो चाहिँ अब सिट हेरी हेरी हुन्छ, जो सबैजना जो बस्दा नि म
के छ इच्छा अनमोलजीसँगै आज सिट सेयर?
मेरो त अनुप दाईसँग बस्ने इच्छा छ।
किन अनमोललाई छोडिदिने हो?
ए होइन होइन।
अनमोलसँग भेटघाट भइरहेको हुन्छ?
हजुर, अहिले चाहिँ भएको छैन, लाइक टेक्स्टहरू अनि भेट चाहिँ भएको छ।
आज कति बजी भेटघाट हुँदैछ तपाईँहरूको सँगै एउटै बोर्डमा?
हाम्रो 11 बजी हो जस्तो लाग्यो होइन?
11:30 बजीको फ्लाइट हो होइन, कति टाइमपछि तपाईँहरूको भेट हुँदैछ के?
11:30। हजुर, हाम्रो त्यस्तै 4-5 मन्थ्स पछि नै होला।
4-5 मन्थ। जस्तो यो फेस्टिभललाई लिएर चाहिँ होइन तपाईँको त्यहाँ भूमिका चाहिँ के रहन्छ दुबईमा क्या? तपाईँ यतिकै रेड कार्पेटमा मात्र हिँड्नुहुन्छ या अरू केही छ पर्फर्मेन्सहरू केही रहन्छ कि रहँदैन?
पर्फर्म चाहिँ मैले यसपालि गरिरहेको छैन। अनि खासमा चाहिँ लाइक पर्फर्म गर भन्नुभएको थियो, तर लाइक मेरो एक्जाम्सको डेटहरू अनि उसले चाहिँ रिहर्सल्सहरूको लागि भ्याएन, तर हाम्रो अरू आर्टिस्टहरूले पर्फर्म गर्दै हुनुहुन्छ अनि सो म चाहिँ इन्जोय गर्छु।
लास्ट प्रश्न छ ल, तपाईँले यदि कतै कुनै ठाउँमा एकदम स्पेसल्ली पर्फर्मेन्स दिनु पऱ्यो अरे राष्ट्रका प्रमुखहरूको अगाडि होइन, राष्ट्रपति, प्रधानमन्त्री लगायतका विभिन्न सेक्टरका हाई प्रोफाइल व्यक्तित्वको अगाडि पर्फर्मेन्स दिनु पऱ्यो भने त्यो गीत चाहिँ कुन छनौट गर्नुहुन्छ होला फ्याट्टै छान्नु पर्दाखेरि?
हजुर, म मेरो गीत चुज गर्छु होला, दुबो फुल्यो नै होला।
दुवै खुलै गर्नुहुन्छ। हस्,
Thank you.
Photo खिच्नु। त्यसै गरी सिङ्गर र चलचित्र विकास बोर्ड अन्तर्गत उहाँ चाहिँ सदस्य पनि रहनु भएको छ र पछिल्लो टाइम आएका विवादहरूमाथि उहाँले निकै ठुलो फाइट पनि खेलिराख्नु भएको छ। केही विवाद छैन, अब विवाद रहित भएर तपाईँ अब दुबई जाँदै हुनुहुन्छ यो टिमलाई लिड गरेर होइन?
होइन, यो कार्यक्रम त खासै विवाद त छैन होइन। अब कसैले विवाद गर्छ भने त्यसमा हाम्रो के भन्नु केही छैन होइन। वास्तवमा यो सिनेमा फेस्ट 2023 आयोजना गर्नको लागि हामी सबैजना एकदमै लागि परिरहेछौँ। कतिपय साथीहरू यसमा इन्भल्भ छ, जसले अहोरात्र खटेर यो कार्यक्रमहरू गरेको छ। दुबईमा विदेशमा गएर कार्यक्रम गर्नु पक्कै पनि गाह्रो छ होइन। तर केही मान्छेहरू चाहिँ अब जे गरे पनि उनीहरूलाई चित्त बुझ्दैन क्या वास्तवमा क्या, जे गरे पनि के राम्रो छ।
नाम भन्नु न,
नाम त के, नाम त मैले भन्नु पर्दैन नि, को कसले के के भने त्यो सबै मिडियामा आएको छ, सबैलाई थाहा छ। तर अब जे होस् भनौँ न, अब अन्तमा जे होस् राम्रै भएको छ। हामीले दुबईको अहिले हामी अहिले प्रस्थान गर्दैछौँ। दुबईमा जति पनि तयारी गर्नुपर्ने त्यो भइसकेको छ। विवादहरू आइरहन्छ, गरिरहन्छौँ हामी कामहरू होइन। काम हामीले काम गर्ने हो, कसैले के भन्यो भनेर त्यसको पछाडि लाग्ने कुरा चाहिँ होइन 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 होइन
होइन टोटल कतिजना जाँदै हुनुहुन्छ?
होइन। हामीबाट अहिले टोटल 30 प्लस छ एक्ज्याक्ट। अब कतिपय मान्छे, कतिपय साथीहरू चाहिँ हामीले रेकमेन्ड गर्दाखेरि पनि उनीहरू जान नपाएर गएका छैनन् होइन। तर 30 प्लस छ। जस कार्यक्रम राम्रो हुन्छ होइन।
चलचित्र विकास बोर्डबाट कतिजना हुनुहुन्छ?
चलचित्र विकास बोर्डबाट हामी चलचित्र विकास बोर्डका अध्यक्ष लगायत हामी सदस्य साथीहरू छन् र केही कर्मचारी साथीहरू छन्। हाम्रो त्यत्रो कार्यक्रम छ होइन। कार्यक्रम हामी आयोजक संस्था भएको कारणले गर्दाखेरि हामीले त्यो त्यहाँ गएर अब भनौँ न आयोजना गर्ने कुनै पनि कार्यक्रम आयोजना गर्नलाई कति गाह्रो हुन्छ कि हामीले सामान्य एउटा घरमा व्रतबन्धको भोज गर्दाखेरि पनि धेरै ठुलो मेहनत गर्नुपर्छ। तर यो त विदेशमा गएर गर्ने कार्यक्रम हो नि होइन। विदेशमा गएर हामीले कार्यक्रम गर्न खोजिरहेको छौँ। सो that अब हामी केही साथीहरू छौँ जुन यो कमिटीमा छ, यो सबैजना मेहनत गरिरहेछ, काम कार्यक्रम होला, राम्रै होला। Thank you.
Okay, तपाईँ पनि दुबई यात्रामा हुनुहुन्छ, आज सबै कलाकारहरूसँग जाँदै हुनुहुन्छ, अनि त्यसपछि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त अब हामी पत्रकार मान्छे होइन, जहाँ विवाद हुन्छ त्यहाँ अझ जान पाए रमाइलो भन्ने जस्तै हो होइन, किनभने त्यहाँको भित्री चिरफार हुन्छ नि त। अनि म जाँदैछु, त्यसरी प्रकाश सुवेदी सर जाँदै हुनुहुन्छ, त्यसरी अनलाइन खबरको विष्णु शर्मा जाँदै हुनुहुन्छ। हामी तिनजनाले प्रतिनिधित्व गरेका छौँ र यहाँ रिपोर्टिङ पनि भयो, पहिलो रिपोर्टिङ होइन। र यो मेरो चाहिँ दोस्रो दुबई यात्रा हो, योभन्दा अगाडि म नेफ्टा अवार्डमा पहिला गएको थिएँ।
ओके, आज अब त यहाँ रिपोर्टिङ गर्दाखेरि सबैजना बोल्नुभयो, अनमोल चाहिँ नबोलिकन जानुभएको छ, त्यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ अनमोल?
त्यो विषयमा चाहिँ के हो भने नि कलाकारले बोल्ने नबोल्ने भन्ने कहिले पनि हुँदैन क्या। हामी मिडियाकर्मी कति एक्टिभ छौँ भन्ने कुरो हो, किनभने हामी झुरुप्प यता बसेका थियौँ, अनमोल उताबाट छिर्नुभयो, सायद इन फ्रन्टमा परेको थियो भने अनमोलले कहिले पनि क्यामेरा नो भनेको छैन क्या, उसले कहिले लाइफमै भनेको छैन। अनि मिडियाले चाहिँ यसरी पेल्न पनि मिल्दैन अनमोललाई, अनमोल भागे भन्न मिल्दैन क्या, कुनै एङ्गलबाट पनि मिल्दैन। अनमोल मास्क खोलिदिनु मैले भन्दाखेरि तपाईँ यो क्यामेरामा त्यो दृश्य पनि प्ले गर्नुहोस् होइन, यो सँगसँगै अनमोलले मास्क खोलिदिएर क्यामेरालाई वेब त गर्नुभयो नि त, पर हुनुहुन्थ्यो कि, हामी सँगै थिएनौँ नि त, सँगै हुँदा पो यसो बुम तेर्साउने कुरा हुन्छ त। उहाँ उताबाट जानुभयो र अनमोल केसी, राजेश हमाल लगायतको केही सेलिब्रिटिजहरू हुनुहुन्छ, उहाँहरूको त्यो आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने शैली भयङ्कर राम्रो छ क्या।
उहाँ सट्टा भिडबाट फुत्त निस्किन सक्ने क्षमता
त्यस हामीले यो भन्न मिल्दैन कि उहाँ मिडियादेखि भागेर जानुभयो
100% मिल्दै मिल्दैन, किनभने मिडियालाई त लभ एकदम प्रेम गर्ने मान्छे हो अनमोल केसी भनेको चाहिँ। ऊ अनमोल केसीको सायद फिल्म इन्डस्ट्रीमा कसैसँग नराम्रो सम्बन्ध छैन, भुवन केसीको बरु धेरैसँग नराम्रो सम्बन्ध छ, तर अनमोल केसीको मैले आजसम्म सुनेको छैन कि अनमोल केसीको कोही दुश्मन छ भनेर, मैले कोही कहिले सुनेको छैन। भला अनमोल केसीको अभिनय त्यति अब्बल नहोला होइन, तर उनको स्टारडम छ नि त, उनले प्रोड्युसरलाई जोगाउन सक्ने क्षमता छ नि त, उनले अरूभन्दा बढी पारिश्रमिक लिएला त्यसको अर्को विवाद होला होइन, तर अनमोल केसी साँच्ची नै जेन्युन मान्छे हो, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिने मान्छे हो।
जस्तै यो विवाद छ नि, बाउले आयोजना गरेको छोरा मेन अतिथि भनेर, यो यही विवादहरूको कारणले त मिडियासँग फेस नगर्नु भएको त होइन नि।
कारणले त्यही त अनमोल प्राय।
अनि यही त हो नि, यो त मिडियाको हेडलाइन्स हो कि, जस्तो यो कतिपय अवस्था मान्छे अब रवि लामिछाने बन्नुपर्ने अवस्था आउन सक्छ क्या, नेपाली कलाकारहरूलाई पनि मिडियाप्रतिको फ्रस्ट्रेसन पोख्नुपर्ने अवस्था आउनु परेको छ क्या हेडलाइन्सको कारणले। अब अनमोल केसीको बाउ अहिले अध्यक्ष भुवन केसी, अनमोल केसी अहिले नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा चल्ती पूर्जाका यङस्टरमा पर्नुहुन्छ, हो कि होइन भन्नु त, घाम साँची छ नि त होइन। अब यति बेला पहिलो प्रायोरिटीमा जहाँ पनि फिल्म बनाउँदाखेरि पनि अनमोल केसीको पहिलो नाम सिफारिस आउँछ क्या, त्यस पछाडि अरू आउँछ प्रायःको होइन। अनि त्यस कारणले खोजी भनेको अनमोल केसीको नै हुने हो होइन। तर पनि यो विवाद आइराख्दाखेरि चाहिँ अनमोल केसीले प्रायः विवादबाट पन्सिन खोजिराख्दाखेरि यसबाट उहाँ पनि पन्सिन नखोजेको होइन, हुनु चाहिँ हुँदो रहेछ, पन्सिन चाहिँ खोजिया रहेछन्, तर अर्गनाइजरसँग फेरि अर्को कमिटमेन्ट गरेको कारणले उहाँ नगइदिँदाखेरि उहाँ लोकल जो पब्लिकहरू आउँछ नि त्यो पब्लिकहरू नआइदिँदा चाहिँ फेरि नेपाली फिल्म इन्डस्ट्रीप्रति हेर्ने नजर चाहिँ फेरि नराम्रो बन्छ कि भनेर चाहिँ उहाँलाई कन्भिन्स गरियो होला सायद, र उहाँले त्यो कुरो फेरि मनन गरेर होइन म गइदिन्छु नि त, विवाद त आउँदै गर्छ, म जाँदाखेरि नेपाली फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट हुन्छ, नेपालबाट हामी दुवैसँग रिप्रेजेन्ट हुन्छौँ भन्ने उहाँलाई लागेर चाहिँ सायद जानुभएको हो भन्ने मैले बुझेको छु। मेरो बुझाइले पनि त्यही भन्छ।
ओके, thank you तपाईँलाई।
हजुर, thank you very much. आदरणीय दर्शकवृन्द, यो यात्रामा जोडिनु हुनुहुन्छ अर्को मिस्टर ह्याप्पी, नेपाली फिल्म इन्डस्ट्रीका एउटा यस्तो हँसिलो व्यक्तित्व जो सधैँ हाँसिराख्नुहुन्छ, जहिले पनि उहाँले आफूलाई खुसी बनाइराख्नुहुन्छ, मिस्टर ह्याप्पी। मिस्टर ह्याप्पीलाई मैले स्वागत गर्न चाहेँ।
Thank you very much Anup, सबैजनालाई thank you very much, नमस्ते।
यो तपाईँको दुबईको झन्डै 80औँ पटकको यात्रा होला। मारिदिन्छु रे भन्नु न। हजुर हजुर, 80 हो कति होला याद छ?
दुबई धेरैपल्ट गएको छु, अस्ति त होइन यार, याद छैन। अस्ति 3-4 महिना अगाडि पनि गएको थियौँ हामी होइन। म अमेरिकाबाट सिधै फर्केर दुबई पुगेको थिएँ। दुबई is always fun र अहिले त झन् मौसम पनि एकदमै राम्रो छ होइन, किनभने यो मौसम एकदम ठिक्क छ।
वीरगन्ज पछिको अर्को पानी पँधेरो भनेको दुबई रे तपाईँको।
त्यस्तो केही पनि होइन, तर मलाई बडा मजा लाग्छ हुन्छ नि। अस्तिको कार्यक्रम पनि बडा भव्यताका साथ गरिएको थियो। सो अहिले पनि I'm very much excited होइन, र गइरहेको हुन्छु।
तपाईँको पासपोर्ट हेरौँ न, हेरौँ न, हेरौँ न, एकचोटि हेरौँ न।
ए म खै ब्यागमा छ, भरिसकेको छ, ए सबै भरिसकेको होइन, ठिकै।
लाइफमा कतिवटा पासपोर्ट भरिसक्यो तपाईँको?
म चारवटा जति भयो, चारवटा पाँच, चारवटा जति अहिले पाँचौँ।
चारवटा जति भयो। मैले नि एउटा तपाईँलाई एक्सक्लुसिभ एउटा क्वेसन गर्छु है, कसरी जवाब दिनुहुन्छ? सन्दीप कायस्थ छेत्री भनेर तपाईँको टाइटल रहेछ क्या, मैले त्यो डकुमेन्टमा हेरेँ कि कायस्थ भनेको त नेवार कम्युनिटी उ गर्नु बिलोङ्स गर्नुहुन्छ होला होइन, यो कसरी सन्दीप कायस्थ छेत्री भयो?
अब यो वीरगन्जमा जन्मेको मान्छे हो म। त्यो बेला चाहिँ तराई मूलको बाउ भएको हुनाले अनि त्यो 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 सरनेम आएको।
हजुर, म एकदम छक्क परेँ क्या, सन्दीप कायस्थ छेत्री।
अनि त्यसमा अचम्म मान्नुपर्ने कुरा होइन, मै हो त्यो।
हजुर, म त गोपाल कायस्थजीको आफन्त पनि पर्नुहुन्छ पर्नु।
होइन, पान पराग, पान पराग, कथा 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 मिलाउनुपर्छ होइन।
हजुर,
सो त्यही हो। अब तपाईँहरूले म यो अब यो कार्यक्रमको बारेमा भन्नु एकैछिन भनौँ।
ओके।
सबैभन्दा पहिला चाहिँ म हाम्रो मिडियाकर्मी साथीहरूलाई जसले चाहिँ यो कार्यक्रमको निमित्त पहल गरिदिनु भयो त्यसलाई हृदयदेखि धन्यवाद। र अर्को कुरा के भन्दाखेरि जस्तो यो कार्यक्रम चाहिँ अहिले दुबईमा मलाई लाग्छ, किनभने जसरी कार्यक्रमको सेड्युलहरू बनाइएको छ, चलचित्रहरूको बारेमा जसरी डिस्कसन गर्ने भनिएको छ, त्यो चाहिँ एउटा फ्रुटफुल हुन्छ। किन भन्दाखेरि जस्तो लाग्छ मलाई, हामीले मेरो सुटकेस कहाँ गयो, यही चाहिँ छ, ठिकै छ, कहीँ त होला। सो हामीले चाहिँ चलचित्रको बजारीकरण विदेशमा वा अन्य भूमिमा वा नेपालभन्दा बाहिर गर्ने भरमग्न प्रयास जुन भइरहेको छ, यस्तो किसिमको प्रयासहरू निरन्तर भइरह्यो भने, यस्तो किसिमका इभेन्ट, यस्तो किसिमको डिस्कसन, यस्तो किसिमको मार्केट एक्सपोजर भइरह्यो भने चाहिँ अन्ततोगत नेपाली चलचित्रको बजारीकरण चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हुन्छ भन्ने कुराको विश्वास हो। त्यही विश्वासका साथ हामी सम्पूर्ण युनिट चाहिँ दुबईमा गइरहेका छौँ।
ओके, हँसाउनलाई रेडी हुनुहुन्छ पक्कै पनि सन्दीप छेत्रीजीले यसपटक पेट मिची मिची हँसाउनु हुनुहुन्छ।
ए यार, यो पेट मिची मिची वाला कुरा के हो भाइ?
अन्तिममा
पेट मिची मतलब मलाई यस्तो लाग्छ जस्तो होस्टहरूले पनि मलाई बोलाउनुहुन्छ, चर्चित सन्दीप छेत्री कलाकार झुटमुटको भनेर क्या, मतलब मेरो बारेमा आमाले पनि नगरेको तारिफ गरेर मलाई बोलाउनुहुन्छ। अनि के भन्नु थाहा छ, तपाईँ जस्तै पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ। म के मसाजवाला हो म? पेट मिचेर हँसाउने, खुट्टा थिचेर हँसाउने, घाँटी निचेर हँसाउने। बट या म चाहिँ भन्छ, तर योपालिको डिस्कसन योपालि चाहिँ गजबको छ, किन भन्दाखेरि प्यानल डिस्कसनको मोडरेटर भएको छु म, होइन। सो चलचित्रको एउटा हुन्छ नि विधाको बारेमा, चलचित्रको चिजको बारेमा सम्पूर्ण मान्छेहरू चाहिँ वा चलचित्रका दिग्गज मान्छेहरू बसेर चाहिँ त्यो डिस्कसन भइरहेको छ, त्यसको चाहिँ मोडरेटरको भूमिका छ।
ओके, क्यानाडा जान लाग्नु भएको थियो होला सायद, नर्थ फेस लाउनु भएको छ, दुबई जाँदै हुनुहुन्छ गर्मीमा,
अबे प्लेनमा जाडो हुन्छ, यो महाकसम यस्तो मलाई ट्रिट गरेर जस्तो म पहिलोचोटि गइरहेको छु। प्लेनमा चिसो हुन्छ, प्लेनमा चिसो हुन्छ, एयरपोर्टभित्र पनि चिसो हुन्छ।
चिसो हुन्छ,
त्यो चिसोमा बच्नको निमित्त मात्रै मैले यो ज्याकेट लगाएको हो। यो
रमाइलो गरेर मैले जाँदा जाँदै तपाईँ सञ्चारकर्मी पनि हो, तपाईँ सञ्चारकर्मी पनि हो होइन, तपाईँ सञ्चारकर्मी पनि हो होइन, तपाईँको सञ्चार क्षेत्रमा तपाईँको योगदान एक हिसाबले छ होइन, पछिल्लो एक हिसाबले छ,
गइहाल्नु जाँदा जाँदा यसरी यसरी भन्नु, यसरी कुन हिसाबले छ भाइ? एक हिसाबले।
धेरै हिसाबले
बहिनी तपाईँ पनि सोध्नु भाइ, यसको मात्रै प्रश्नको जवाब दिन आएको म।
एक हिसाबले छ। ओके, सुन्नुहोस् न, जाँदा जाँदै तपाईँले
यो तपाईँ कुन माइकको हो? यही केटीहरू उहाँले मलाई के पनि सोध्नु भएको छैन।
उहाँ मजाको टिमबाट हुन्छ, सुन्नुहोस् न, जस्तो अहिले रिसेन्ट केसमा जसरी रवि लामिछानेजीले एउटा मिडियाप्रतिको जुन आफ्नो कुराहरू राख्नुभयो नि, तपाईँको धारणा के छ?
दाइ, म मजाको क्वेसन मात्रै सोध्छु क्या।
मलाई के लाग्छ भन्दाखेरि हामी चलचित्र र चलचित्र अनि चलचित्रको विषयमा मात्रै कुराकानी गर्नको निमित्त यहाँ उपस्थित भएका छौँ होइन। त्यो विषयमा कुनै दिन हामी अर्कै ठाउँ अर्कै वातावरणमा कुराकानी गरौँला होइन। अहिले मेरो दिमाग चाहिँ अब रवि दाईले यस्तो भन्नुभएको छ भन्ने, ए कस्तो भन्नुभएको छ भन्ने मुडमा छैन होइन, वा त्यो अवस्थामा पनि छैन, त्यो प्रश्नको उत्तरको निमित्त म तयार पनि छैन। तर मलाई के भन्दाखेरि अहिले मलाई चलचित्रको वा यो दुबईको कार्यक्रमको निमित्त तपाईँले सोधेका हरेक प्रश्नको जवाफ दिन म रेडी छु।
आजकल म्याडमले, तपाईँको श्रीमतीले एकदम धेरै माया गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई।
के पहिला गर्नुहुन्थेन? नाकमा पसिना आएर साला जिउभरि पसिना आइरहेछ मलाई।
Thank you very much, thank you very much.
पापी जिउ यसले मतलब यो भाइ हो मेरो होइन, ए मतलब यो यस्तो प्राणी हो कि मलाई कहिले पनि छोडेको छैन।
हजुर हजुर हजुर,
यसको प्रिडिक्सन मेरो बारेमा बडा सही सही भइरहेको छ, त्यस कारण म यसलाई बडा बडा सिरियसली लिन्छु। र अर्को कुरा के भन्दाखेरि तिमीले जब भन्यौ नि मलाई कि नर्थ फेसको ज्याकेट, त्यसपछि रियलाइज भयो साला गर्मी भइरहेछ, अब म खोल्न चाहन्छु। अघिसम्म मलाई खास त्यस्तो गर्मीको एहसास थिएन, अहिले हेर्न यसले जब नर्थ फेस भन्यो मलाई गर्मी हुन थाल्यो।
पहिला पहिला हान्दा त दुख्दैन थियो, अहिले त सुनको औँठीले दुख्दो रहेछ यार।
भाइ
दाइ यत्रो ठुलो छ नि त।
यो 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 यस्तो हो यो होइन, यो गणेश हो र यो यतातिर क्यामेरा किन होइन, अरे साथी हो मेरो होइन।
यो गणेश होइन, उहाँ गणेश हुनुहुन्छ होला। Okay,
सो उहाँ जे हुनुहुन्छ उहीँ हुनुहुन्छ। Thank you very much.
A त्यो त्यस्तो हातमा त प्राय बिहे गरेको औँठीहरू लाउने
thank you,
देब्रे हातमा हुन्छ पापी, बिहे गरेको मान्छेलाई त्यो तपाईँको बिहे भएको छ अनि कसरी थाहा हुन्छ?
ए हो
देब्रे हातको यो औँला चाहिँ it is directly connected to heart. So यो बिहा गरेको रिङ चाहिँ
यताको हातको चाहिँ कहाँ कनेक्ट हुन्छ दाइ?
यो कनेक्टेड टु the family. यो त कतै त हुन्छ होला भाइ, त्यति पनि गाह्रो नसोध्न। यताको चाहिँ सिरियसली यति थाहा छ कि मलाई यहाँको कनेक्टेड हुन्छ क्या यहाँ। Okay, thank you very much.
happy Valentine's Day, thank you very much.
Happy Valentine
मेरो यस्तो खराब दिन आयो कि यसको भ्यालेन्टाइन डे विस म।
दाइ। अनि साँच्ची साँच्ची भ्यालेन्टाइन होइन
अबे मेरो प्लेन छुट्न सक्छ तिमीहरूले घेरेर।
बोलाइदिनु
के अरे
मिराजी मलाई घेरेर प्लेन छुट्न सक्छ। को छ?
छोडिदियो, भयो भयो, छोडिदियो।
अँ भन्नु को बे?
दाइ, भ्यालेन्टाइन डेको दिन नेपाल फर्किनुहुन्छ कि हुन्न?
यार 17 तारिकको सम्म त त्यहाँ प्रोग्राम छ।
अनि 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 भाउजूले के भन्नुभयो त तपाईँ भ्यालेन्टाइन डेको दिन यसरी बाहिर जाँदै हुनुहुन्छ?
सत्य कुरा भनौँ, जा। मलाई मतलब सत्य कुरा जा मतलब हुन्छ नि, तिम्रो तस्बिरले चित्त बुझाउला।
हजुर, ओके दाइ, शुभयात्रा।
Thank you very much. र तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद। हेर्नुहोस्, आफ्नो समय निकालेर हुन्छ नि यहाँ आइदिनु भयो।
हाम्रो केही कुराहरू राखिदिनु भयो, इभेन्टका बारेमा कुराकानी गर्ने, प्रश्न वा अझ भन्ने मौका पायो, आम मानिसहरूलाई यो चाहिँ बनाउन कार्यक्रमको बारेमा इन्फर्म गर्ने मौका पायो। So thank you very much, wish you all the best. अनि अब रवि ओडजी पनि आउँदै हुनुहुन्छ, नेपाल आइडल, अब उहाँलाई घेर्नुहोस् घेर्नुहोस् घेर्नुहोस्।
ओके thank you very much रविजी, स्वागत छ।
एकदम एकदम धन्यवाद सर।
के छ त, तपाईँ गीतै गाउने गरी तयारी छ?
हामी त अब गीतै गाउन जन्मेको, अनि
गीत गाउनु बाहेक अरू के गर्न आउँछ?
नाच्न आउँछ।
नाच्नुहुन्छ? यसपल्ट नाच्नुहुन्छ तपाईँ दुबईमा?
मेबी हेरौँ, नाच्न पनि सक्छु।
नाच्नु पऱ्यो भने कुन गीत बढी रोज्नुहुन्छ? आफ्नो बाहेक है,
म आफ्नै रोज्छु नि।
अरूको गीत पनि त नाचेर नाच सिक्नु भएको थियो नि पहिला।
अरू त अब चाहिँ सबैजना एकदम लेजेन्ड हुनुहुन्छ, सबैजनाको एउटा गार्जेनसिपमा म पनि जान पाइरहेको छु होइन, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। सो उहाँकै गार्जेनसिपमा जे बज्छ त्यसैमा नाच्छु।
तपाईँको पेयर को हुन्छ डान्स गर्दाखेरि या गीत गाउँदाखेरि? अब नर्मदाजी
नर्मदाजी हुनुहुन्छ। हजुर हजुर।
कुन गीत गाउनुहुन्छ होला? नयाँ गीत केही छ आउँदै गरेको?
मेरो ऐलानी मैलानी, प्लिज।
एक लाइन
ऐलानी मैलानी। ए पाइला भारी भारी बसे मेरी मैना चरी, ए सम्झुला मन भरी कसरी बिर्सुला कठै। Thank you, thank you है।
जाँदा जाँदै यो लगेज हुनुपर्छ सायद।
यो
यो लगेज कतिको भारी छ?
छैन छैन, यहाँ लुगा फाटो छ बे, अस्ति मात्रै लिएर आएको यो
के छ यहाँभित्र? के कहाँबाट दाइ?
होइन, अस्ति थाइल्यान्ड गएको थिएँ, नेपाल थाई सङ्घले बोलाएको थियो, त्यसमा गएको थिएँ, त्यसकै त्यो फ्रजाइलवाला त्यो ब्रेकवाला टिकट। अरू आराम हुन्छ, ठिक छ, त्यही हो।
Thank you very much. केटा मान्छेको पनि यति ठुलो लगेज चाहिँ प्रायः कम
I love you.
प्राय किन दाइ फेरि नर्थ फेसको अरू ज्याकेट त छैनन् नि।
लाउँछन् नि लुगा
ए कसम, अब धन्न तिमीहरूले मेरो ह्यान्ड क्यारी देखिन भाग, मलाई जान दे।
भएको छ र ठुलो दाइ पनि जाँदै हुनुहुन्छ भन्ने कुरा मैले अहिले थाहा पाउँदैछु। हजुर नमस्कार।
तपाईँको छोरा पनि जाँदैछ
ए छोरा बाबु पनि जाँदै हुनुहुन्छ? ओके, सँगसँगै राख्न चाहेँ मैले बाबुको नाम।
सानो। ल साईराम सबैलाई मेरो।
हजुर, वाइफ चाहिँ जाँदै हुनुहुन्न, भाउजू चाहिँ जाँदै हुनुहुन्न, म्याडम?
भाउजू अर्को सुटिङ व्यस्त छ।
अर्को यो भ्यालेन्टाइन्स डेको बेला छोरालाई मात्र बोकेर जानुभएछ।
साह्रै काफी छ नि होइन?
हजुर
के छ
केही छ? हजुर, जस्तो यसपटक दुबईमा यो फेस्टिभल हुँदैछ होइन, तपाईँको विशेष भूमिका चाहिँ के रहन्छ होला?
खै त
तपाईँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा यति ठुलो लिडर होइन?
मेरो मात्र होइन, सबैको विशेष भूमिका छ यसमा।
हजुर हजुर,
कि अब हाम्रो विकास बोर्डको चेयरम्यान हाम्रो भुवन केसीजीको नेतृत्वमा हामी जाँदैछौँ फर्स्ट टाइम। र हामीले एउटा के विश्वास लिएको छौँ भनेदेखि आज एउटा कलाकार साथी जो बुझ्ने साथी विकास बोर्डको अध्यक्ष हुनुभएको छ, उनले अब मलाई जहाँसम्म लाग्छ अब जुन जुन राष्ट्रले चिन्दैन, जुन जुन राष्ट्रले राष्ट्रमा पुरा फैलाउने उहाँको जुन जिम्मेवारी छ उहाँले पुरा गर्छु भन्नुभएको छ, त्यसले हामी सबै उहाँको पछि लागेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हस्।